त्यो नेपाल दरबारमा नारायणहिटी राजदरबारमै गर्नुपर्छ भन्ने हाम्रो थिएन है।
हजुर। अँ
हामीले के भन्यौँ भने नारायणहिटी राजदरबारमै गर्न पायौँ भने यो देशमा सती श्राप को यो चाहिँ श्राप लागेको त राजदरबारलाई हो, नेपाल दरबारलाई हो।
अँ अँ
त्यसबाट त्यो सती श्रापबाट यो देशलाई मुक्त गराउन सकिन्छ कि निवेदन हालौँ न भनेर हामी दुईवटा संस्था मिलेर निवेदन हाल्यौँ। पुसको 11 गते उहाँहरूले हामीलाई स्वीकृति दिनुभयो, पत्र दिनुभयो।
अँ
पत्र दिएपछि हामी तयारी गऱ्यौँ, त्यहाँ रङहरू लायौँ, त्यहाँ सबै पुरा तयारी छ।
हजुर।
हामीले त्यहाँको ऐतिहासिक उसलाई हामीले केही पनि बिगारेको छैन। हामीले के जस्ताको तस्तै हामी चाहिँ त्यहाँ गयौँ, आफ्नो आफ्नो योगदान गरिराखेका छौँ र त्यहाँ चाहिँ कुनै किसिमको हामीले केही छोएका छैनौँ है।
अँ
एउटा जस्तो तत्त ठाउँमा सामान राखेका छौँ, त्यहाँ घाँस उम्रेको थियो, त्यहाँ चाहिँ पुरा चाहिँ नि आज 58 सालदेखि पूजाआजा नभएको ठाउँ होइन, त्यहाँ चाहिँ पुरै रुख उम्रेको सबै थियो।
अँ
त्यसलाई हामीले चिरिचाट पारेका छौँ, राम्रो पारेका छौँ पवित्र उद्देश्यले।
हजुर।
कसैले पनि हामीलाई नराम्रो औँलाले नठडाउनु होला। हामी त्यहाँ कमाउन नि गएको होइन, त्यहाँ ऐतिहासिक दरबारको पूजा कोठाको सामान लिन नि गएको होइन, हामी केही पनि होइन।
अँ अँ अँ
हामीले केही चाहिँदैन, भगवान्ले हामीलाई दिएको छ। हेर्नुहोस्, हामी खाली खुट्टा काठमाडौँ आएको मान्छे, मलाई चाहिँ भगवान्ले अहिले बस्ने बास दिएको छन्, चढ्नलाई एउटा मोटर दिएको छन्, व्यवसाय छ, छोराछोरीहरू सकल कुशल छन्, एकदम राम्रो छ।
अँ हो।
सबैको राम्रो होस् भन्नको लागि हामीले चाहिँ यो महायज्ञ लाउन लागेको र त्यसमा चाहिँ साइत नजुर्ने भन्ने कुरै छैन। कि भने त्यो काशीमा महायज्ञ लाउनेहरू ती पनि फेलर नजान्ने हुनु पर्यो, कि भने यिनी चाहिँ नि जस्तो अर्जुन प्रसाद बास्तोला महाविज्ञ हुनुहुन्छ, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ के अरे त्यो के अरे चाहिँ त बाबुराम रिजाल उहाँले पाएको पिएचडी के हो त, त्यो प्रमाणपत्र कि किनेर ल्यायो कि जानेर ल्यायो, त्यो चाहिँ उहाँहरूले छुटाउनु पर्यो।
अँ
त्यो देशलाई राम्रो होस्, सतीको श्रापबाट देशलाई मुक्त होस् र चाहिँ जति पनि भड्किएका चाहिँ जति पनि विचलित आत्माहरू छन् ती आत्माहरूको चाहिँ को मोक्ष प्राप्त होस् भन्नको लागि हामीले यो गरेका हौँ।
यसको लगानीको स्रोत के हो त? अहिलेसम्म चन्दा उठाउनु भएको छ कि छैन, चन्दा उठाइन्छ कि उठाइँदैन होइन, र त्यो कति आयो कति गयो भन्ने कुरा आर्थिक पारदर्शिताको प्रश्न महत्त्वपूर्ण प्रश्न हो होइन।
हजुर, हो।
यसमा तपाईँहरूको स्ट्राटेजी के छ?
उहाँहरूले दिनुभयो, स्वेच्छाले दिनुभयो, लिन्छु होइन होइन, त्यो पनि हिसाब किताब पारदर्शी हुन्छ, हामी सबै देखाउँछौँ होइन।
हजुर।
र कसैले मन लाग्यो भनेदेखि हाम्रो खाता नम्बर छ, हाम्रो 3 जनाको नाममा खाता खोलेका छौँ, त्यो पनि खाता त्यो पूजा सिद्धिएको पर्सिपल्ट निष्क्रिय हुने गरी हामीले खाता यति पैसा उठ्यो, यति खर्च भयो भनेर हामी त्यो पनि सबै देखाइ गर्छौँ।
हजुर, सार्वजनिक गर्नुहुन्छ।
ताराबहादुर कुँवर को मान्छे हो? ताराबहादुर कुँवर चोर फटा हो कि लुटेरा हो कि होइन, भ्रष्टाचारी हो कि डाका गुन्डा हो कि होइन, त्यत्तिकै आकाशबाट मेहनत गरेर पैसा कमाइन्छ र यता काठमाडौँमा घर बनाइन्छ र।
हो हो हो। अँ अँ तारा दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद भाइ।
अब पर्सि 19 गतेदेखि नारायणहिटी दरबारभित्रै महायज्ञ सुरु हुँदैछ यहाँको संयोजकत्वमा।
हजुर, हो,
तयारी कहाँ पुग्यो?
तयारी अन्तिम चरणमा पुग्यो। अब हामीले महायज्ञ गरेर छोड्छौँ।
भनेपछि हुने भयो 19 गतेदेखि महायज्ञ।
हुन्छ हुन्छ हुन्छ, नहुने कुरै छैन, किनभने अब यो पवित्र उद्देश्यले राम्रोको लागि देशको लागि गरेको काम नहुने भन्ने कुरै भएन।
तर यहाँले देशको लागि भन्नुभयो, पवित्र उद्देश्य भन्नुभयो, त्यही पवित्र उद्देश्य त्यही देशको लागि भन्छन् सबैले भन्दा चाहिँ महायज्ञ जस्तो धार्मिक कर्ममा पनि धार्मिक कर्म गर्न खोज्दा पनि विवाद सृजना गर्छन्, किन रहेछ दाइ?
हजुर हजुर हजुर। अब यो म चाहिँ त्यतिसम्म माथि बुझ्न सक्ने क्षमता मैले राख्दिनँ र मैले बुझेको कुरो के छ भने मैले काशीको जुन हिन्दूहरूको सबैभन्दा माथिल्लो उपल्लो काशीको हिन्दू सभा भन्छ के भन्छ, त्यो सभाले चाहिँ त्यो माघको के अरे 19 गते त्यही समयमा फेब्रुअरी 2 के के भन्दो रहेछ त्यो उनीहरू अङ्ग्रेजीले, त्यो त्यही समयमा चाहिँ 51 दिनको लक्ष्य होम भन्छ।
अँ हजुर।
लक्ष्य होम लाउनलाई त्यहाँ चाहिँ हजारौँ ब्राह्मणहरू बसेर चाहिँ त्यहाँ लाउनलाई उनीहरूको साइत निस्किने त्यही हिन्दू धर्ममै होइन।
हजुर। अँ
अनिखेरि त्यहाँ उनीहरूले नत्र पनि त्यहाँ साइत ननिस्किने भए उनीहरूले पनि लाउँदैन थियो होला नि त।
हजुर।
अनि त्यो लक्ष्य होम लाउनलाई त्यहाँ चाहिँ हिन्दू सभाले चाहिँ काशीमा त्यसो गर्न लागेको छ भनेदेखि 51 दिनको त्यो पनि हाम्रो जस्तो चाहिँ 10 दिनको होइन, 9 दिनको होइन।
अँ
अनिखेरि त्यहाँबाट अर्को कुरो यहाँ जस्तो तपाईँको हामीले के भन्दा कोही चिनेको छैन, हामी कसै कुनै गुरुदेवहरूप्रति हाम्रो कुनै आपत्ति छैन, सबै गुरुदेवप्रति सत सत नमन छ।
अँ
र तर कुरो के भन्दाखेरि हामीले भेट्यौँ के अरे गुरुदेव हाम्रो के अरे अर्जुन प्रसाद बास्तोला, जो चाहिँ संहिता शास्त्री, जो चाहिँ यही महायज्ञ यो होम इत्यादिमा चाहिँ विज्ञ, जो चाहिँ नेपालमा विश्वमै एकजना हुनुहुन्छ अरे है। अब त्यो के हो मलाई थाहा छैन, मैले बुझेको कुरा।
अँ
अब त्यस्तो मान्छेहरूले निकालेको साइत है। अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ त्यो के अरे राजाकै पहिला पूर्व नम्बरी पण्डित रहेछन् के 58 सालसम्म पूजा गरेका होइन, उनीलाई ल्यायो भने हामीलाई पनि के लाग्यो भन्दाखेरि त्यहाँ विधि विधान पुगोस् होइन, त्यो वाद विवाद नआओस्, हामीले गर्न लागेको चाहिँ जुन ऊ फल प्राप्ति होस्, देशलाई राम्रो होस्, ताराबहादुरको व्यक्तिगत केही पनि होइन, देशलाई राम्रो होस्, सतीको श्रापबाट देशलाई मुक्त होस् र चाहिँ जति पनि भड्किएका चाहिँ जति पनि विचलित आत्माहरू छन् ती आत्माहरूको चाहिँ को मोक्ष प्राप्त होस् भन्नको लागि हामीले यो गरेका हौँ।
हजुर। अह। हजुर। अँ। अँ। अह।
र उहाँहरूले जुन नम्बरी पण्डित भन्दा रहेछन्, अहिले उहाँ त्यही विषयमा चाहिँ पिएचडी गरेर विज्ञता हासिल गरेको व्यक्ति है।
हजुर।
अब उहाँहरूले निकालेको साइटलाई अब म के जान्दछु र अब यो अन्य कुरा मलाई केही पनि थाहा छैन। हामी एकदम देशको लागि, राष्ट्रको लागि, नेपाली जनताको लागि देशमा अमन चयन शान्ति चाहिँ होस् र देशमा चाहिँ सबैले न्याय पाउन्। अहिले सबैले अन्याय छ, कसैलाई पनि न्याय छैन यो देशमा, न राष्ट्रपतिलाई न्याय छ, न प्रधानमन्त्रीलाई न्याय छ, न जनतालाई न्याय छ, न माग्ने भिखारीलाई न्याय छ, न कुनै सिडिओलाई न्याय छ, न कुनै चाहिँ मन्त्रीलाई न्याय छ।
हजुर।
सबै यो देशमा अन्यायमा छन्। त्यसले गर्दा सबै भोका सबै भिखारी छन् यो हाम्रो देशमा। त्यसो भए हुनाले सबैको राम्रो होस् भन्नको लागि हामीले चाहिँ यो महायज्ञ लाउन लागेको हो।
हजुर।
र त्यसमा चाहिँ साइत नजुर्ने भन्ने कुरै छैन। के भने त्यो काशीमा महायज्ञ लाउनेहरू ती पनि फेलर नजान्ने हुनु पर्यो कि भने यी चाहिँ नि जस्तो अर्जुन प्रसाद बास्तोला महाविज्ञ हुनुहुन्छ, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ के अरे त्यो के अरे चाहिँ त्यो बाबुराम रिजाल उहाँले पाएको पिएचडी के हो त, त्यो प्रमाणपत्र किनेर ल्यायो कि जानेर ल्यायो, त्यो चाहिँ उहाँहरूले छुटाउनु पर्यो।
अह। अह।
त्यो
भूगोलको हिसाबले फरक पर्ला नि, जस्तो संसारभरि एकै दिन एकै समयमा त सायद नजुर्ला नि, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ विज्ञहरू?
विज्ञहरूले के भन्नुहुन्छ भने यो हाम्रो चाहिँ एकदमै हामीले अध्ययन गरेर निकालेको साइट हो, यो साइटमा गएर केही फरक पर्दैन, यसको सम्पूर्ण जिम्मेवारी हामी लिन्छौँ।
अँ। हजुर।
तपाईँहरू एउटा आयोजक हो, तपाईँहरूले आयोजकको भूमिका तपाईँहरू खेल्नुहोस् र यो पूजाको चाहिँ यसको जिम्मेवारी हामी लिन्छौँ भनेर उहाँ के अरे डाक्टर बाबुराम रिजालले भन्नुभएको छ।
अह। हजुर।
र हामी त्यही अनुसारले राज्यले दिएको नीति निर्देशन अनुसार होइन हामी चाहिँ कोरोनाकोलाई मध्यनजर गर्दै यो पालना गरेर हामी गर्नेछौँ।
अँ। हजुर।
र नितान्त मेरो व्यक्तिगत मेरो राज्यप्रतिको दायित्व, नेपाल आमाप्रतिको माया र एउटा चाहिँ नि यो जन्मभूमिप्रतिको एउटा दायित्व गर्न लागेको हो।
अह।
सम्पूर्ण नेपाली र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हितको लागि र यहाँ चाहिँ कुनै किसिमको चाहिँ त्यो ताराबहादुर कुँवरको व्यक्तिगत स्वार्थको लागि त्यहाँ गएको होइन।
हजुर।
हामी दुईवटा हजुरलाई नमस्ते परोपकारी अभियान भन्ने र सती श्राप मोक्ष धाम झापा बीच मिलेर संयुक्त रूपमा गरेका हौँ।
हजुर। अह।
यसमा चाहिँ नि महत्त्वपूर्ण भूमिका यो संयोजकको भूमिका मैले वहन गर्ने मौका पाएको छु।
अह।
यसलाई मैले गरेर छोड्छु। यदि कसैले यसलाई भाँड्न खोज्ने यस्तो विभिन्न हरेक एउटा कुरो धर्म संस्कृतिको बारेमा तपाईँलाई के भन्छु भने म हेर्नुहोस्, हामीले सानैदेखि जे जानेर आयौँ यही संस्कार जान्यौँ होइन, जसले जे भने पनि पूजा गर्नुपर्छ, भगवान् छन् भन्ने हामीलाई त्यही सिकाएको थियो, त्यही जानेर आयौँ।
अह। हो। अह।
जहिले आपद विपद पर्दाखेरि जहिले पनि भगवान्लाई भन्थ्यौँ र हामीलाई जसले रुवाए आजसम्म जतिले रुवाए तिनीहरूलाई तेरो मलाई जसरी रुवाइस् तँलाई पनि त्यसै गरी भगवान्ले रुवाउन् भनेर चाहिँ हामी सराप्दै हिँड्थ्यौँ।
हो। अह। अह।
कतिले सरापे, मैले कतिलाई सरापेँ, मलाई कतिले सरापे होला।
हो।
दुनियाँ यहाँ हामी नेपाली नेपाली बिच एक अर्का अन्यायमा परेका छौँ, सबले सरापेका छौँ है।
हो।
त्यो सरापलाई पनि सकेसम्म मुक्त होस् यो देशमा। र सतीले सराप, काजी भीममल्लको श्रीमतीले सरापेको पनि र भीमसेन थापाको श्रीमतीले सरापेको सराप पनि मुक्त होस्। र जति पनि यो तपाईँको चाहिँ नि यो बहुदल निर्दलको जनआन्दोलन होइन, अनिखेरि त्यहाँबाट बहुदल निर्दलको निलो पहेँलोको आन्दोलन, अनि त्यस्तै चाहिँ तपाईँको चाहिँ नि यो के अरे 10 वर्षे जनयुद्ध र त अनि महाभूकम्प, अहिले यो कोरोना होइन, अनिखेरि त्यस्तै तपाईँको बाढी पहिरो, भूक्षय के अरे चाहिँ यो तपाईँको देशमा हवाई दुर्घटना लगायत चाहिँ सवारी दुर्घटना लगायत सम्पूर्ण जे जसरी हत्या आत्महत्या, मान्छेहरूलाई कति बलात्कार गरेर कति मारेका छन् होइन, यी सम्पूर्ण आत्माहरूलाई चाहिँ त्यहाँ त्यो महायज्ञको माध्यमबाट उनीहरूको चाहिँ के अरे आत्मालाई शान्ति दिलाउन र उनीहरूलाई चाहिँ त्यो मोक्ष गराउनको लागि वैदिक विधि अनुसार उहाँहरूको चाहिँ हिन्दू धर्मको परम्परा अनुसार उहाँहरूले कसरी गर्न सक्नुहुन्छ।
अह। अह।
हामी कुनै पनि धर्मावलम्बीहरूको हामी विरोधी पनि होइनौँ, हामी कसै सबै धर्मलाई हामी सम्मान गर्छौँ र यसरी गरेर यो चाहिँ महायज्ञ हामीले सम्पन्न गर्न लागेका छौँ। जसले जेसुकै भनोस्, हामीले परम पूज्य भगवान त भनेको छौँ नि, परम पूज्य भगवान छन् भनेर सबले मानेको छ, उहाँहरूले पनि मान्नुभएको छ, सबैले मान्नु, गुरुदेवहरूले पनि मान्नु भएको छ।
हो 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 हो।
एउटा धर्म संस्कृतिको बारेमा मान्छे पछि फरक धारणा कसरी आउँछ? यो ताराबहादुर कुँवरले 6 कक्षा पढे मान्छेले पनि त बुझेको छ नि यो कुरा। यो धर्म संस्कारको बारेमा त एउटै धारणा आउनु पर्यो नि त सबैको।
हो हो हो।
अनि त्यो काशीमा हिन्दू सभाले त्यो दिन साइड छ भन्ने, अनि यहाँ उहाँहरू विज्ञहरूले साइड छ भन्ने, अब उहाँहरूले चाहिँ साइड छैन भन्ने भनेपछि त अब होला नि त त्यो, त्यसमा के कुरा। अब मलाई त केही पनि थाहा छैन। यसो कसै सबै गुरुदेवहरूप्रति मलाई चाहिँ एकदम सम्मान छ, उहाँहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ, नभए तपाईँकै यही चाहिँ यो टिभी मार्फत उहाँहरूलाई पनि निमन्त्रणा गर्छौँ र आउँ सबैजना मिलेर यसलाई सम्पन्न गरौँ र देशको लागि देशमा केही राम्रो होस्।
अह
सबै अन्यायमा छौँ, जहाँ गयो नि अन्याय, जहाँ गयो नि अन्याय, कसैले न्याय पाएको छैन भनौँ, त्यसको सबैभन्दा दोषी मै हो भन्छु।
अह
किनभने हामी 3 करोड नेपाली जनता नै सच्चिनुपर्छ।
अह
किन भन्दा मैले तपाईँलाई मेरो ठाउँमा तपाईँलाई पाएँ भने म तपाईँलाई सकेसम्म सिद्धाइदिन्छु होइन, तपाईँले मलाई पाउनुभयो भने सकेसम्म तपाईँले सिद्धाइदिनुहुन्छ।
अह अह अह
यहाँ एकले अर्कालाई माया गर्ने वातावरण भएन, आफै मात्रै खाउँ आफै मात्रै लाउँ। यहाँ जस्तो चाहिँ तपाईँ भन्नुहोस् केही नहुने भिखारीको आज चाहिँ 12-15वटा घर छ होइन, उसको चाहिँ तपाईँको महिनाको 1 करोड 2 करोड भाडा आउँछ, तैपनि ऊ जतिको भिखारी कोही पनि छैन होइन, उसलाई जति कसैलाई पुगेको छैन।
अह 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 हो हो अह
भनेपछि यो एकदमै यो चाहिँ नेपालमा मानवता नै नरहेको जस्तो महसुस भयो होइन। अब गरिबहरू मर्या मरे होइन, अब धनीहरू बढ्या बढी, तर धनी नै गरिब भन्दा नि उसलाई सुख छैन, तपाईँ कसैलाई सुख छैन, कुनै ठाउँमा पनि सुख छैन।
हजुर अह अह
त्यसले गर्दा मैले बुझेको कुरा यही हो। त्यस भावनाले यो नेपाल देशमा राम्रो होस्, सबैको चाहिँ आत्माको सबैले न्याय पाउन् र चाहिँ
अह हो। होइन, हामीले त केसम्म सुन्यौँ भने राजा र राज संस्था फर्कने सम्भावना थियो, त्यसका केही आधारहरू बाँकी थिए। अब यो महायज्ञको नाममा त्यो बाटो पनि बन्द गर्न आँटे, सिद्ध्याउन आँटे, यो चाहिँ राज संस्था विरोधीहरूको चलखेल हो, कुकृत्य हो पनि भन्दा रहेछन् नि तारा दाइ।
यो सबै मनगढन्ते कुराहरू हो है यो।
हजुर
किनभने हामी राजालाई पनि हामीले चिनेको नि छैन, भेटेको नि छैन। सत्य कुरा भन्नुपर्दाखेरि आजको दिनसम्म मैले एउटा किताब पनि दिन नै पाएको छैन, मेरो बायोग्राफी पनि दिन पाएको नि छैन, कुनै राजपरिवार कुनै सदस्यलाई दिएको नि छैन है, र मैले देखेको नि छैन।
हजुर अँ हजुर
त्यसले हामीले एउटा मात्रै कुरो के भने नेपाल दरबारलाई लागेको सराप भएको कारणले नेपाल दरबारभित्रै गर्न सक्यो भने, जस्तो राजा वीरेन्द्रको वंशनाश भयो होइन, त्यहाँ चाहिँ अब विभिन्न कुराहरू भयो, त्यहाँ पनि धेरै आत्माहरू होलान्, धेरै चाहिँ त्यो भड्किएका आत्माहरू होलान्, ती आत्माहरूलाई पनि एउटा मोक्ष दिन सक्छौँ कि भन्ने हाम्रो एकदम सिधा उद्देश्य हो।
अह हो
अरू कुनै दायाँ बायाँ केही पनि होइन। हामी राजतन्त्रको विरोधी पनि होइनौँ, राजतन्त्रको समर्थक पनि होइनौँ, गणतन्त्रको विरोधी पनि होइन, गणतन्त्र समर्थक पनि होइनौँ।
अह
म एकजनाले चाहेर देशमा केही गर्न पनि सक्दिनँ।
अह
मात्रै कुरो के भन्दाखेरि सबैको हामी समर्थक हौँ, सबैको चाहिँ हामी विरोधी होइनौँ। हाम्रो कुरो यो हो, राजालाई नै हामी भित्री हृदयदेखि सम्मान गर्छौँ, प्रजातन्त्रलाई नै सम्मान गर्छौँ, गणतन्त्रलाई नै सम्मान गरेकै छौँ होइन। अहिले गणतन्त्रमै छौँ भनेदेखि
त्यही भएर तपाईँले राज संस्थाका प्रतिनिधिदेखि गणतन्त्रका नायकसम्म सबैलाई निम्ता गर्नुभएको छ होइन महायज्ञमा?
हामीले निम्ता सबैलाई गर्छौँ, निम्ता चाहिँ सबैलाई गर्छौँ, आउने नआउने उहाँहरूको कुरो हो होइन।
अह
जस्तो हामीले निमन्त्रणा गर्न राष्ट्रपतिलाई गर्छौँ, पूर्व राजालाई।
के के भन्नुभयो उहाँहरूले? निम्ता त पठाइसक्नुभयो तपाईँहरूले पहिल्यै, जवाफ के आयो?
अब होइन यस्तो छ। अब जवाफ यहाँ के भन्दै विभिन्न धर्मगुरुहरूले आफ्नो आफ्नो धारणाहरू राख्नु भएको छ।
अह
त्यो धारणा राख्नु भएको हुनाले उहाँहरू पनि एउटा चाहिँ नि अनिर्णयको बन्दी भएको जस्तो हामीलाई महसुस भएको छ।
हजुर
उहाँहरू आउनु भए पनि नआउनु भए पनि हामीले गर्ने कर्म गर्छौँ होइन, देशको लागि गरे हो।
हजुर अह
ताराबहादुरको व्यक्तिगत काम केही पनि होइन।
हजुर
त्यहाँ के एउटा चाहिँ तपाईँलाई के पनि भनौँ भने अब हिजो अस्ति मैले के भन्थेँ भने सबै मान्छे ऋण लाएर बसेको छन्, सबैको घरबार विहीन भइसक्यो, उनीहरूलाई पनि न्याय होस् भनेर भने, जस्तो मलाई पनि 10-11 करोड ऋण छ भनेर भनेको थिएँ होइन। अब कसैले बङ्गाएर त्यसलाई के भने भन्दाखेरि उसको 11 करोड ऋण भएको कारणले त्यो महायज्ञ लाएको रे भन्न पनि भ्याए होइन।
अह
अब त्यो किनभने हामी बोल्न नजान्ने, हाम्रो त भाषा नजान्ने मान्छे, हाम्रो त पोइन्टै पछि उनीहरूले चाहिँ हामीलाई विरोध गर्छन् नि, तर हामी त सिधा सिधा कुरा बोलिराखेका छौँ नि।
हो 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 अँ
अब त्यो हामीले पनि होला पूजा गर्दाखेरि क्रममा हाम्रो पनि ऋण मुक्त होस् भनौँला होइन, त्यो भन्यो भन्दै हुने त होइन नि।
अँ अँ अँ
अब त्यो मान्छेहरूले त्यो मनगढन्ती कुरा गरेर हामीले सम्मान गरेको, देशले सम्मान गरेका पूजनीय गुरुदेवहरूको एउटै एउटै धारणा आउनु पर्यो होइन।
अँ
हुँदै हुँदैन त्यो दिन भन्दै सबैले हुँदैन भने त हामी किन गर्नु पर्यो?
हो,
आखिर हामी साइज जुराउने मान्छे त होइनौँ नि। साइज जुराउने त ती विद्वानहरू हुन् नि।
होइन होइन,
ती विद्वानहरू चाहिँ केही नजानेका होला नि त, उहाँहरू मात्रै जानेको होला नि त।
हो, होइन,
पूजनीय गुरुदेवहरूलाई हामी त्यही भन्छौँ कि अब हामी त देशभरि धेरै गर्नु छ, बाँचुन्जेल भर्खर 56 वर्ष भएँ।
अँ हजुर,
अब मलाई भगवान्ले माया गरे, मेरो चाहिँ नि बालबच्चाहरू सबै सिस्टममा लगाइसकेपछि मैले के काम गर्ने त? मैले काम त गर्नु पऱ्यो नि देशको लागि।
हो,
त्यसो भए हुनाले मैले हेटौँडामा पनि एउटा महायज्ञ 18 महिना महायज्ञ लाउने पनि हाम्रो योजना छ है।
ए ए,
झापामा लाउने पनि हाम्रो योजना छ।
हजुर,
तपाईँको त्यो हामी त सतीश्राप धामै बनाउँदैछौँ।
अँ
तपाईँको काभ्रेको चौबास भन्ने ठाउँमा हामी त्यहाँ जग्गा लिएर त्यहाँ चाहिँ पुरा बनाउने पनि योजना छ।
अँ
त्यसको लागि सबैको साथ पनि चाहियो।
चाहियो,
ताराबहादुर एक्लैले गरेर त त्यो केही पनि हुँदैन होइन।
हुँदैन, हो हो,
एक्लै पनि प्रयास चाहिँ भइ नै रहन्छ, तर त्यो पनि गर्छौँ।
अँ अब यहाँहरूले गर्न लागेको यो सामान्य चान्चुने कुरा होइन, बाहिर टिक्का टिप्पणी भए जस्तो होइन, नकारात्मक ढङ्गबाट हेरिए जस्तो कार्य जस्तो हामीलाई लाग्दैन होइन। यो कार्य गर्नु त निकै मेहनत गर्नुपर्छ, निकै लगानी गर्नुपर्छ। अब आर्थिक पक्षमा जोडिएर कुराकानी गरौँ न।
हजुर
हो, यसको लगानीको स्रोत के हो त? अहिलेसम्म चन्दा उठाउनु भएको छ कि छैन, चन्दा उठाइन्छ कि उठाइँदैन होइन, र त्यो कति आयो कति गयो भन्ने कुरा आर्थिक पारदर्शिताको प्रश्न महत्त्वपूर्ण प्रश्न हो होइन।
हजुर, हो।
यसमा तपाईँहरूको स्ट्राटेजी के छ?
यसमा के छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई मैले स्पष्ट रूपमा भने, म ताराबहादुर कुँवर एकजना, मेरो भाइ शेरबहादुर कुँवर एकजना, मेरो काका चित्रबहादुर कुँवर एकजना, मेरो सम्धि रामबहादुर गौतम एकजना होइन, अनि मेरो भाइ भूपेन्द्र कुँवर एकजना।
हजुर, अँ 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 अँ
यस्तै हामीहरू जस्तो मेरो साथी हिरानन्द महर्जन एकजना, यस्तै यस्तै साथीहरूलाई चाहिँ समेटेर होइन, अब हामी आफ्नो घरभित्रको मान्छे मिलेर योलाई गर्दैछौँ।
अँ अँ
यो हामी कसैलाई 2 रुपियाँ कसैले माग्दै माग्दैनौँ।
अँ
यो कसैले स्वेच्छाले दिने भएछन् भनेदेखि उहाँहरूले आफ्नो यो विचारले दिनुभएछ भने हामी 3 जनाको नाममा खाता खोलेका छौँ टेकुमा।
अँ
अहिले हाम्रो चाहिँ कति 6 लाख जति पैसा कलेक्सन पनि भइसकेको छ है।
ए ए
अब हाम्रो चाहिँ अब त्यो महायज्ञ लाउनको लागि चाहिँ हाम्रा साथी हामी आफ्नै टिमभित्र छौँ र यो गरेर छोड्छौँ।
अँ
उहाँ हामी हाम्रो हजुरलाई नमस्ते परोपकारी अभियान भन्ने छ, त्यो हजुरलाई नमस्ते परोपकारी अभियानको हाम्रो पहिल्यैदेखिका साथीहरू छौँ।
अँ
जस्तो तपाईँलाई भनौँ, पर्सि मैले यहाँ अहिले 1060वटा स्वेटर पनि तयार गरेर राखेको छु। त्यो स्कुल बन्द भएको हुनाले बाँड्न जान पाएको छैन मैले, उहाँ चौबास र सापिङ भन्ने ठाउँ लेखमा त्यो पनि बाँकी नै छ।
ए अँ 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 हजुर, अँ
भनेदेखि तपाईँलाई एउटा कुरा के भनौँ भने त्यो नेपाल दरबारमा नारायणहिटी राजदरबारमै गर्नुपर्छ भन्ने हाम्रो थिएन है।
हजुर, अँ अँ
हामीले के भन्यौँ भने नारायणहिटी राजदरबारमै गर्न पायौँ भने यो देशमा सती श्राप को यो चाहिँ श्राप लागेको त राजदरबारलाई हो, नेपाल दरबारलाई हो।
अँ अँ
त्यसबाट त्यो सती श्रापबाट यो देशलाई मुक्त गराउन सकिन्छ कि निवेदन हालौँ न भनेर हामी दुईवटा संस्था मिलेर निवेदन हाल्यौँ।
हजुर,
निवेदन हालिसकेपछि उहाँहरूले चाहिँ के गर्नु भने त्यहाँ चाहिँ अब उहाँहरूले जानुभयो, कहाँ कहाँ गर्नु, म पुसको 11 गते उहाँहरूले हामीलाई स्वीकृति दिनुभयो, पत्र दिनुभयो।
अँ
पत्र दिएपछि हामी तयारी गऱ्यौँ, त्यहाँ रङहरू लायौँ, त्यहाँ सबै पुरा तयारी छ।
हजुर,
हामीले त्यहाँको ऐतिहासिक उसलाई हामीले केही पनि बिगारेको छैन। हामीले के जस्ताको तस्तै हामी चाहिँ त्यहाँ गयौँ, आफ्नो आफ्नो योगदान गरिराखेका छौँ र त्यहाँ चाहिँ कुनै किसिमको हामीले केही छोएका छैनौँ है।
अँ अँ
एउटा जस्तो तत्त ठाउँमा सामान राखेका छौँ, त्यहाँ घाँस उम्रेको थियो, त्यहाँ चाहिँ पुरा चाहिँ नि आज 58 सालदेखि पूजाआजा नभएको ठाउँ होइन, अब त्यहाँ चाहिँ पुरै रुख उम्रेको सबै थियो, त्यसलाई हामीले चिरिचाट पारेका छौँ, राम्रो पारेका छौँ पवित्र उद्देश्यले।
अँ हजुर,
कसैले पनि हामीलाई नराम्रो औँलाले नठडाउनु होला। हामी त्यहाँ कमाउन नि गएको होइन, त्यहाँ ऐतिहासिक दरबारको पूजा कोठाको सामान लिन नि गएको होइन, हामी केही पनि होइन, हामीले केही चाहिँदैन, भगवान्ले हामीलाई दिएको छ।
अँ अँ अँ
हेर्नुहोस्, हामी खाली खुट्टा काठमाडौँ आएको मान्छे, मलाई चाहिँ भगवान्ले अहिले बस्ने बास दिएको छन्, चढ्नलाई एउटा मोटर दिएको छन्, व्यवसाय छ, छोराछोरीहरू सकल कुशल छन्, एकदम राम्रो छ।
अँ हो, अँ अँ
त्यसले गर्दा हामी मेरो नियत खराब छैन। अब त्यहाँ हामीसँग भएका मान्छेहरू को कहाँ कनेक्सन छ के छ हामी त्यो थाहा छैन, भगवान् जाने होइन। हामी पवित्र काममा जोडिएका छौँ, गलत नियत केही पनि छैन। अब हामीले जति पनि सल्लाहकारहरू राखेका छौँ, अब दिदी भिनाजुको नाता लाएर होइन, अनिखेरि आफ्ना गुरुदेवहरू आफ्ना चाहिँ ऊहरू भनेर राखेका छौँ, उहाँहरूलाई पनि कसैले केही भन्न पर्दैन।
अँ
हामी उहाँहरूलाई मात्रै मानको खातिर मान एउटा चाहिँ उच्च उच्च सम्मान दिएर हामी सल्लाहकारहरू राखेका छौँ।
अँ
त्यसले गर्दा कसैलाई पनि 2 रुपियाँ पनि माग्दैनौँ हामी, त्यो कसैले दिन नि पर्दैन।
इच्छा हुने मान्छे आउनुहोस्, होइन? अब धेरै मान्छे त्यहाँ भिडभाड गर्न नै पर्दैन,
अनि यहाँले यो महायज्ञको परिकल्पना गर्दै गर्दा खर्च चाहिँ यति लाग्ला भनेर त अनुमान त गर्नु भएको छ, त्यो खर्चको व्यवस्थापन कसरी गर्ने त?
होइन? खर्चको व्यवस्था पनि यस्तो छ तपाईँको। अब हामीहरू मान्छेहरू उहाँ करोडौँ घाटा खाएर त चाहिँ नि आफ्नो त्यतिकै बसिरहेको हुन्छन् भने हामी त चल्ता पूर्जा भएर बसिरहेको छौँ नि। हरेक हप्ता चक्रपथ सफा गर्छौँ, हरेक हप्ता मन्दिर सफा गर्छौँ, हरेक हप्ता केही न केही नयाँ काम त गर्छौँ नि। खर्च भनेको त भगवान्ले नै जुराइदिइहाल्छन् भने ताराबहादुर कुँवरले आँटेपछि असम्भव केही पनि छैन। हामी गलत किसिमले 2 रुपियाँ पनि त्यहाँ कसैले चन्दा हालेछन् भने नि त्यो पैसा बढी भयो भने एक कप चिया पनि खाँदैन त्यो पैसाले। किन भन्दा त्यो अर्काको चन्दा मागेर खान पनि ताराबहादुर कुँवरको चाहिँ त्यो चाहिँ नियत होइन।
होइन।
त्यो पैसा आइहाल्यो भने हामी हेटौँडामा 50 फिट अग्लो शिवजीको मूर्ति बनाउँदैछौँ है। त्यहाँ सतीदेवीको मैले दक्षिणकाली र शिवजीको मात्रै मन्दिर बनाउँछु भनेको। मैले दुःख आपतमा जहिले नि भगवान् पशुपतिनाथलाई भन्छु कि मेरो यो संसारमा कोही पनि छैन, मलाई माया गर्ने, मलाई अन्याय पनि बचाउने कोही पनि छैन, कोही चिनेको पनि छैन मैले।
हजुर।
त्यसो भए भने मैले चिनेको पशुपतिनाथलाई र दक्षिणकालीलाई, अनि मैले पशुपतिनाथको र दक्षिणकालीको चाहिँ त्यहाँ मन्दिर बनाउँछु, 50 फिटको शिवजीको मन्दिर बनाउँछु होइन, अनिखेरि त्यहाँ दक्षिणकालीको मन्दिर बनाउँछु भनेर मेरो पहिल्यैदेखि मनमा छ र मैले त्यहाँ 5 कट्ठा कति चान्चुन जग्गा पनि किनेको छु।
ए।
अनि त्यो जग्गा किने ठाउँ अहिले मेरो एउटा के थपियो भने सतीदेवीको पनि अब मन्दिर त्यहाँ थप्छु। अब नेपालमा सतीदेवीको पनि घर घरमा पूजा गर्ने संस्कार बस्यो भने जसरी चाहिँ नि मारवाडी समुदायहरूले सती दादीको पूजा गर्छन्, त्यसै गरी हाम्रो देशमा पनि सती दादीको चाहिँ सतीदेवीको पूजा गर्ने भयो भने हाम्रो देश पनि धनी होला, छिटै विकास निर्माण होला, सरकारले निरन्तर सरकारले काम गर्न सक्ला। एउटै सरकारले काम गर्यो भनेदेखि देश त विकास हुन्छ नि त।
हो।
अब यहाँ त उसले गरे उसले भत्काउने, उसले गरे उसले भत्काउने गरेर देश विकास पनि भएन, देशमा अमन चयन पनि भएन, शान्ति पनि भएन। अब तपाईँको त्यो चाहिँ नि हर क्षेत्रमा चाहिँ नि विकृति विसङ्गति आएको हुनाले समस्या भयो।
समस्या समस्या मात्रै भयो।
त्यो समस्यालाई पनि यो भगवान् यो महायज्ञको माध्यमबाट हर मान्छेहरूको चाहिँ दिमागमा, हर मान्छेको बुद्धिमा सद्बुद्धि पलाओस् र त्यो गर्छन् कसले भन्दा मान्छेले गर्दैन, त्यो गर्छन् भगवान्ले, त्यो गर्छन् देवी देवताले, त्यो गर्छन् धर्मले। त्यसो भए हुनाले मैले त्यो चाहिँ गर्न लागेको छु। पैसाको लागि समस्या छैन, कसैलाई माग्दैनौँ हामी चाहिँ म पुगेन भने म आफै हाल्छु।
ल। पुगेन भने तपाईँ आफै हाल्नुहुन्छ। 11 करोड ऋण छ, 12 करोड हुन्छ
होइन, त्यो करोड लाग्दैन नि लाग्दैन, हेर्नुहोस् त्यहाँ है, त्यो हामी गर्छौँ।
होइन, थपिएला बरु।
त्यो केही म एक्लै काफी छु, तर मेरो साथीहरू धेरै छन्, धर्मात्माहरू धेरै छन्, मनकारीहरू धेरै छन्, कति मान्छे जोडिएका छन् होइन।
गर्न सक्नुहुन्छ।
तर हामी ल्याउनुहोस् भनेर चाहिँ भन्दैनौँ। यदि
भगवान्ले भन्नुहुन्छ नि त आँट म पुर्याउँछु, त्यही अनुसार मैले आँटेपछि पुग्छ भन्ने कन्फिडेन्ट हो तपाईँको है।
अब अहिले पुग्छ पुग्छ पुग्छ, ढोक्कसँग पुग्छ। हेर्नुहोस्, आज मैले हर क्षेत्रमा तपाईँको एउटा तपाईँकै टेलिभिजन मार्फत धेरै मैले इन्टरभ्यूहरू दिइसकेको छु।
हो।
अहिले धर्मकोमा जोडिएका छौँ, एक रुपियाँ पैसा पनि त्यहाँ दुरुपयोग हुँदैन, नपुगेको पैसा म आफै हाल्छु है।
हो।
र मेरो साथीहरू पनि छन्, उहाँहरूले दिनुभयो, स्वेच्छाले दिनुभयो लिन्छु होइन, होइन त्यो पनि हिसाब किताब पारदर्शी हुन्छ, हामी सबै देखाउँछौँ होइन।
हजुर।
र कसैले मन लाग्यो भनेदेखि हाम्रो खाता नम्बर छ, हाम्रो 3 जनाको नाममा खाता खोलेका छौँ, त्यो पनि खाता त्यो पूजा सिद्धिएको पर्सिपल्ट निष्क्रिय हुने गरी हामीले खाता यति पैसा उठ्यो, यति खर्च भयो भनेर हामी त्यो पनि सबै देखाइ गर्छौँ।
हजुर। सार्वजनिक गर्नुहुन्छ। अब यो 9 दिन महायज्ञ लाउने भन्नुभयो होइन, के के हुन्छ 9 दिन त्यहाँ?
हजुर।
पहिलो दिनदेखि 9 दिनसम्म के के हुन्छ बताइदिनुहोस् त।
अब यो विषयमा चाहिँ तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्छु भने मलाई यो महायज्ञ सम्बन्धी केही पनि थाहा छैन, हेर्नुहोस् है।
हजुर।
तर एउटा कुरो के छ भने त्यहाँ अब कर्ता कति दिन बस्ने हो, को बस, मेरो आफ्नो अन्दाज, मनको अन्दाज चाहिँ मिल्ने रहेछ भने हामी त्यहाँ जुन आयोजक मध्ये म संयोजक भएँ, सहसंयोजकहरू 2 जना छन्, सदस्यहरू छन्, यी मध्ये मिल्ने रहेछ भने 4 दिन एकजना बसौँ, अर्को 4 दिन, के अरे 4 दिन 4 जना बसौँ, अर्को 4 दिन 4 जना बसौँ, यसरी चाहिँ सबैजनालाई भाग पुऱ्याउनु मिल्छ भने होइन, त्यो विधिले मिल्छ भने। अब मिल्दैन भनेदेखि अब ताराबहादुर कुँवर 9 दिन बस्न पर्छ भने पनि बस्छ होइन। अब ताराबहादुर बस्न मिल्दैन भने त्यो पनि बस्दैन। विधि विधानले त्यहाँ चाहिँ त्यो जति पनि त्यो कर्मकाण्डले मागेका कुराहरू भने जस्तो अब त्यहाँ बसेपछि के खानु हुने के नहुने होइन, अनिखेरि त्यहाँबाट के लाउनु हुने के लाउनु नहुने, त्यो जुन पण्डितहरूले गुरुजीहरूले भन्नुहुन्छ, हामीले 21 जना पण्डितहरू राख्ने भनेर भनेका हौँ होइन।
हजुर।
पण्डितहरू पनि त्यहाँ हामीले हाई लेभलको एकदम जानकार विज्ञहरूलाई मात्रै राख्ने भनेका छौँ, बरु पैसा जति लाग्यो त्यति टक्राउँछौँ, तर चाहिँ राम्रा विज्ञहरूले गरिदिनु होला। यो चाहिँ सबको आँखा लागेको कुरो हो, देशको लागि भलो गर्ने कुरो हो र त्यसले गर्दाखेरि यसलाई चाहिँ कुनै किसिमको चाहिँ नि कन्जुसाइ नगरिकन फल प्राप्ति हुन पर्यो भनेर हामीले भनेका छौँ होइन।
हजुर।
फल प्राप्ति हुनको लागि हामीले चाहिँ त्यहाँ ब्राह्मणहरूले विधि विधान अनुसार कसलाई कर्ता राख्ने हो होइन,
भनेपछि सम्पूर्ण फैसला चाहिँ ब्राह्मणहरूमा भर पर्छ।
ब्राह्मणहरूले गर्ने, उहाँहरूले भने अनुसार गर्ने। यो बारेमा म केही जानकारी छैन, किन
कतिपयले त यो महायज्ञ नै होइन कोटी होम हो महायज्ञ भनेर चर्चा गरियो पनि भन्छन् नि।
अब यो मान्छेलाई जे बोले नि हुने, जे गरे नि हुने, यहाँ त म त त्यो हेर्दा हेर्दै म त त्यस्तो दङदास परिसकेँ है। हुँदा हुँदा मलाई पो चर्चामा ल्याएँ, म पो ठुलो मान्छे भएछु होइन। त्यसले गर्दाखेरि भगवान्ले जे गरेका छन् सब राम्रो गरेका छन्। हेर्नुहोस्, यो नेपाल र नेपाली खास गरेर यो एकदम अन्यायमा परेका मान्छेहरूको लागि मैले केही गर्न खोजेको हो है।
हजुर हजुर
म पनि धेरै अन्याय, धेरै सहेर, धेरै रोएर, धेरै गरेर आएको छु। त्यही भावनाले मैले सबैले थाहा पाउनु भनेर मैले किताबै बनाइदिएँ, मेरो जीवनी के अरे बायोग्राफी नै बनाइदिएँ।
हो
हजुरलाई नमस्ते। अब तपाईँको टेलिभिजन मार्फत के भन्छु भने ताराबहादुर कुँवर को मान्छे हो, ताराबहादुर कुँवर चोर फटा हो कि लुटेरा हो कि होइन, भ्रष्टाचारी हो कि डाका गुन्डा हो कि होइन, त्यत्तिकै आकाशबाट मेहनत गरेर पैसा कमाइन्छ र यता काठमाडौँमा घर बनाइन्छ र भन्नेहरूले ताराबहादुर कुँवरको युट्युब छ, आफ्नै च्यानल छ ताराबहादुर कुँवर भनेर अङ्ग्रेजीमा लेख्ने, त्यहाँ आउँछ।
हो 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 हो
आएपछि त्यहाँ कति 1200 जना जतिले सब्सक्राइब पनि गरिदिइसकेका छन्। त्यहाँ हेर्नुहोस्, भाग 1 देखि भाग 9 सम्म हेर्नुहोस्, त्यहाँ चाहिँ 45 मिनट एक एक घन्टाको टुक्रा राखिदिएको छ। जाँगर लाएर पढ्न नि पर्दैन, पैसा तिर्न नि पर्दैन है, किताब किन्न नि पर्दैन, सरर सुन्नुहोस्।
सुन्न पाइन्छ।
अनिखेरि त्यहाँबाट आफ्नो जीवनलाई कसरी बदल्न सकिन्छ, आफ्नो जीवन के हो, ताराबहादुरको जीवन के रहेछ, तपाईँको जीवन धेरैसँग मेल चाहिँ खान्छ, किनभने हामी नेपालीको सबै दुःखै गरेर आएको छौँ, मेहनत गरेर आएको छौँ होइन।
उस्तै उस्तै हुन्छ। हो हो।
त्यसो भए हुनाले मेरो हजुर ताराबहादुर कुँवरको युट्युबमा हेर्नुहोस्, अनिखेरि ताराबहादुर कुँवर के मान्छे पत्ता लगाउनुहोस् होइन।
अवश्य पनि। ल तारा दाई, पर्सिदेखि सुरु हुने यो महायज्ञ र योसँग सम्बन्धित उठेका आम सञ्चार माध्यममा उठेका प्रश्नहरूको जवाफ के रहेछ त त्यसको वास्तविकता भनेर जान्नका लागि हामीले यहाँसम्म समय माग्यौँ, समय दिनुभयो र अस्पष्ट रहेका विषयवस्तुलाई स्पष्ट पारिदिनु भयो।
हजुर,
हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको असाध्यै लोकप्रिय यो टिभी मार्फत तपाईँको पुकार होइन, नेपाल पुकार .com धेरै धेरै धन्यवाद।
नेपाल पुकार।
मेरो मनको कुरा राख्न मौका दिनुभयो, किनभने यो कामलाई कसैले पनि नभाँडौँ। यहाँ कुनै खोट लाउने कुनै नियत केही पनि छैन, कुनै वादी सादी पनि केही पनि होइन, मात्रै चाहिँ नि यो महायज्ञ सम्पन्न गरौँ, अरू कुरो केही छैन।
हो
त्यहाँभन्दा पछि यदि कसैलाई चित्त नबुझेको गुरुहरू पण्डितज्यूहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि हामी सहकार्य गरेर फेरि अरू अरू कार्यक्रमहरू जोड्यौँला, अथवा उहाँहरूले गर्न लाग्नुभयो भने त्यहाँ पनि हामी आउँला।
हो
उहाँहरूलाई पनि हाम्रो चित्त दुखाउने केही पनि छैन। हामी यो राम्रो काम गर्न लागेका छौँ भने किन चित्त दुखाउनु पर्यो, त्यहाँ गएर केही एक रुपियाँ कमाउला भन्ने पनि छैन।
हो हो हो
त्यसो भए हुनाले यसलाई सकारात्मक बुझ्दिन र यसलाई चाहिँ नि कुनै कुरा नबङ्गाइदिन र मान्छे पछिको फरक धारणा नराखिदिनु हुनलाई पूजनीय गुरुदेवहरूसँग 10 औँला जोडेर बिन्ती गर्छु।
छैन छैन।
हस्।